मानसिकता हुन्छ त्यो विश्व व्यवस्था परिवर्तनमा त्यो दुईटा मानसिकतामा सङ्घर्ष हुन्छ। एउटा मानसिकता भनेको चाहिँ शासक मानसिकता हुन्छ। उसको के मानसिकता हुन्छ भने आफूले शासन गर्ने र आफूले दबाएर होच्याएर राख्ने। अर्को एउटा मानसिकता हुन्छ दास मानसिकता। दास मानसिकताले के गर्छ भन्दा चाहिँ बराबरीको हैसियत मात्रै खोज्छ क्या। अहिले हामी चाहिँ ठ्याक्क त्यो बराबरीको हैसियत खोज्ने दास मानसिकतामा छौँ हामी। र हामीले दास मानसिकताका साथ सङ्घर्ष गऱ्यौँ भने हामीले प्राप्त हुने हामीलाई बराबरी मात्रै हो। तर शासक मनस्थितिमा भएका शासकहरूले चाहिँ के गर्छ भने उनीहरूको हार भए पनि उनीहरू बराबर हुन्छ। हाम्रो चाहिँ जित भयो भने हामी जित्ने होइन, हामी बराबर मात्रै हुने हो। उनीहरूको चाहिँ हार भए पनि उनी बराबर हुने भएको कारणले गर्दा उनीहरूले त्यति नडराइकन तपाईँको निष्फिक्र भएर निडरका साथ यो सङ्घर्ष गर्छन् कि। अब उनीहरूसँग शासन व्यवस्था पनि हुन्छ, राज्य संयन्त्र पनि हुन्छ, उनीहरूसँग सेना पुलिस सबै हुन्छ। त्यो भएको कारणले गर्दा उनीहरू बढी शक्तिशाली हुन्छ। र हामी चाहिँ तपाईँको पहिल्यैदेखि दास मानसिकता र बराबरको हैसियत मात्र खोज्नु। अब हामीले पनि के गर्नुपर्छ भन्दाखेरि एक कदम माथि उठेर हामीले पनि सिधै शासक मानसिकताबाट यो लडाइँ लड्नुपर्छ, अनि मात्र हामी बराबरको हैसियतमा पुग्छौँ। र फेरि पनि यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई नेपालमा हाम्रो केन्द्रले यो विश्व आदिवासी दिवसलाई विगतमा जस्तै एउटा सभामा एउटा सांस्कृतिक कार्यक्रममा मात्र नभएर तपाईँको एउटा सङ्घर्षको रूपमा सडक आन्दोलनको रूपमा मनाइरहेको छ। र त्यसका लागि अब हामीले पनि प्रवासबाट के कस्तो खालको नैतिक र आर्थिक सहयोग गर्न सकिन्छ त्यसको लागि विशेष आग्रह गर्न चाहन्छु। र अब जति पनि नेपालमा अब हाम्रो जातीय तपाईँको अन्तर्विरोधहरू जुन जातीय समस्या छ त्यसको समाधान गर्नका लागि अहिलेका शासकहरूसँग दुईवटा बाटो रहेको चाहिँ हामीले ठहर गरेका छौँ। एउटा बाटो भनेको चाहिँ तपाईँको विगतमा जस्तै अब त्यो जङ्गबहादुर राणाले तपाईँको पञ्चेहरूले तपाईँको के भन्छ पृथ्वीनारायण शाहहरू जति पनि नस्लवादी शासकहरू थियो तिनीहरूले जस्तै दमन शोषण गरेर हामीलाई फेरि पनि तपाईँको दबाएर राख्ने, हामीलाई शासन गर्ने, हामीलाई बलपूर्वक तपाईँको हाम्रो आवाजहरूलाई दबाउने एउटा बाटो तिनीहरूको त्यो भयो। अर्को बाटो भनेको चाहिँ हामीसँग शान्ति र सम्झौता गरेर हामीसँग छलफल गरेर वार्ताद्वारा हामीलाई राज्यको हरेक निकायमा समानुपातिक प्रतिनिधित्व गराउनका लागि एक खालको आन्तरिक सहमतिको तपाईँको बाटो रोज्ने। अब सरसर्ती हेर्दाखेरि।